हेलो हाई, म यतिखेर यो जाजरकोटको भेरी नदीको तिर सदरमुकाम खलङ्गाको एकदम तल पारिपट्टि अम्माचौर, वारिपट्टि यो युरीदेखि मुलपानीको तल हो। यहाँ चाहिँ छु र भेरी एकदमै सुन्दर तरिकाले आफ्नै तालमा बगिराखेको छ। यो भेरी धेरैको सपना, धेरैको आँसु, धेरैको चाहिँ सपनाको रूपमा रहेको छ। जलस्रोतको हिसाबले निकै नै सम्भावना बोकेको यो ठाउँ पर्यटकीय हिसाबमा पनि निकै सुन्दर छ। हेर्नुहोस् त, त्यो पारीको ठाउँमा साँच्चीकै हामीले केही गर्न सक्यौँ भने त्यस क्षेत्रका मान्छेले, त्यस क्षेत्रका नेताहरूले चाहिँ केही गर्न सक्नुभयो भने कति राम्रो रमणीय ठाउँ छ। हेर्नुहोस् त, त्यसैले सम्भावनै सम्भावना बोकेको यो ठाउँ आज चाहिँ घुम्दै फिर्दै यहाँ आइपुगेको छु। यहाँ नजिकै एउटा मन्दिर छ। यो मन्दिर कसरी यहाँ चाहिँ निर्माण भयो, के छ, म चाहिँ तपाईँलाई जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
आएका मान्छेहरूले बनाए, सहयोग गरे।
के मन्दिर हो यो?
हजुर, यो पर्वत कैलाश महादेव शङ्कर भोलेनाथ मन्दिर हो।
के मन्दिर हो? मन्दिर
अब यहाँ कसरी उत्पत्ति भयो भन्ने कुरो थाहा भयो त? यहाँ कसरी के कारणले बनायो त?
हजुर,
यहाँ यो मन्दिर बनाउन खास कसरी यहाँ स्थापना गरे भन्ने हो क्या?
यो कुरा मेरो अब प्रतिज्ञा त्यति अहिले के बुझाउने र
नै अहिले टाइम छ, बुझौँ, केही छैन। हामीले अन्त पनि भन्छौँ त, सरकार पनि हुन्छ।
हुन्छ छैन। मेरो अब सम्पूर्ण सब पालो बाहिरको पनि सिद्ध्याएर गङ्गा किनारको पालो म अहिले गङ्गा किनारमा आएर मुक्त हुने।
हजुरको
हजुर हजुर,
इच्छा।
धेरै ठाउँ जानुभयो हजुर?
हो सबै ठाउँ अहिले पुरा भर्खरै गएँ। जापान पनि गयो,
ए जापान पनि जानुभयो?
पाकिस्तान गयो, हिन्दुस्तान गयो, अमेरिका पनि गयो। तर हजुर अमेरिका त्यहाँ पनि त हरि नै गयो, तर जापानमा हरेर नै गुरुको जहाजमा गयो।
हजुर जानुभयो? हजुर जानुभयो? ए
कानुन मिलायो भनेको कानुन भन्ने कुरामा सरकार त्यहीँ रहेछ जापानै
हजुर
हो, त्यसलाई सरकार भन्छन्।
के गर्ने?
जापानमा यो जति जनावर छ उनीको लाइन छुट्टै छ, अर्काले छुन नपाउने। तिनी सबै चारो खुवाउन आउने, तिनलाई चारो दिने मान्छे चौकीदारहरू बसेका। बाघले साँझतिर आएर मान्छे आउनु घरसिने यत्रै यत्रै केही नचलाउने नटोक्ने।
नटोक्ने
त्यो कत्रो कानुन हो हेर्नु।
हजुरको चाहिँ खास जन्मस्थान कहाँ हो?
जन्म हजुर
जन्मेको ठाउँ, हजुरको जन्मस्थान
हजुर
जन्म स्थान यहीँ हो क्या हजुर?
यहीँ जाजरकोटै हो? कति नम्बर वडा?
हजुर, यो खलङ्गा, खलङ्गै त भनौँ अब
कुन ठाउँ? ए खलङ्गा?
अब खानु
खलङ्गै पञ्चायत हो, 6 नम्बर वडा हो क्या
हजुर। ए उता तिमीलेतिर, बाहुनथानातिर
बाहुन थाना।
हजुर।
कहाँ ठ्याक्कै?
बाउन्डारीदेखि तल गोर्यान त मेरो डिमान्ड छ।
ए
साङटा
साङटा नै यता दुर्ढुङ्गा भन्ने सिमल चौर होलुको सेरान।
नेट ए ए के भनेपछि चिन्छन् त्यहाँ तपाईँलाई?
हजुर,
त्यो ठाउँमा के भनेपछि चिन्छन्?
मलाई गुरु भन्यो भने संसारले चिन्छ। अझ जाजरकोटमा अझ धेरै जस्तो अब बाहिरका मान्छे उनीहरू चिन्दैनन्, घरका मान्छेले त किन चिन्दैनन्।
ए के गुरु भनेपछि चिन्छन् क्या?
हजुर, गुरुको नाम त गुरु भएको, फेरि के गुरु, हलानु गुरु फलानु गुरु, त्यो अब त सत गुरु छन्, सब गुरु छन्।
के गुरु? गुरुको नाउँ होला त। ए
म होइन, म शिव गुरु हुँ। हजुर,
ए शिव गुरु, त्यही त चिन्नेलाई।
महादेव अखाडा शिव पार्वती स्थान भनेको लेखेको छ।
ए अब हजुरको यो अन्तिम इच्छा चाहिँ गङ्गाको किनारमा बस्ने।
अहिले अन्तिम विज्ञानमा गङ्गाको किनारमा बस्नुपर्ने मेरो कर्तव्य भए हुनाले जग्गा पनि यहीँ छ आफ्नो
ए
यहाँकै आफ्नै जग्गा।
गृह त्याग हुनुपर्ने थियो हजुर।
हजुर हजुर।
पहिला जन्मेको 16 जन्मेको 44 45 वर्षबाट गृह त्याग गर्नुपर्ने, त्यो 45 वर्षबाट म यो ठाउँमा आएको छैन।
ए
म गृह त्यागमा गएको
हजुरको केटाकेटी पनि हुनुहुन्छ?
छन्, सबै छन्।
ए अहिले त्याग्नुभयो सबै, गृह त्याग गरेर यहाँ आउनुभयो।
हजुर, गृह त्याग त सबै त्याग भइगयो अनि सब थुनको जम्मा लगाएर जब धुनको भाग बन्दा गरेर म
ए
हिँडे
हिँड्यो। हजुर, हिँडेर
यो ज्ञान कसरी प्राप्त भयो त? यो यस्तो गर्नुपर्छ भन्ने हजुरलाई कसरी आयो?
हजुर
यो ज्ञान कसरी प्राप्त भयो?
त्यो त हजुर हरि जति मान्छे छ उति मान्छेभरिमा एउटै हरि हुँदैन। कसैको कसैमा इच्छा प्रकट हुन्छ, कसैको कसैमा इच्छा प्रकट गर्छ।
कोही जुयै ल्याउने मान्छेले प्रकट हुन्छन्। अनि आफ्नो आफ्नो इच्छा हो, इच्छाले जो गर्यो उही जानुपर्छ क्या हजुर।
त्यही त, त्यो इच्छा हुनलाई पनि
कसरी जागृत भयो भन्ने क्या,
कसरी जाग्यो भन्ने
कसरी जागृत भयो, जस्तो समाजले हुनसक्छ, अर्काको देखेर हुनसक्छ, होइन,
इच्छा शक्ति कसमा आयो भन्ने हुन्छ।
होइन, समस्त गुणको कारण
कि मनैबाट भयो कि ज्ञान प्राप्त भएर
ज्ञान प्राप्त गरेर हुनसक्छ।
ज्ञान प्राप्त त मेरो बचपनबाटै थियो बाबु। म आमा बाबुको कुनीमा मैले त्यसले प्रतिज्ञा, मैले आफ्नो प्रतिज्ञा निलिया हो। त्यहाँबाट आमा बाबुले पनि मलाई चाहिँ तिमी भनेर बोलाउने, मलाई टुक्रो टुक्रो नखुवाउने, त्यस्तै गरेर पाल्दा पाल्दामा आमा पनि बितेन्, बुवा पनि बिते।
ए
म पछ्याटको छोरा हुँ। बितेपछि त्यहाँदेखि म मेरो प्रतिज्ञा जब आयो
बस्ने
दिउ
त्यही प्रतिज्ञामा म गइहालेँ हजुर।
ए, अनि जस्तो अब माया मोह हुन्छ नि त, संसारिक माया, उसमा
हजुर
धुवा गर्नु
चाहिँ माया मोह हुन्छ, सबै कुरा चाहिँ छोड्नुभयो तपाईँले।
उतातिर
मैले सबै छोडेँ
कुनै बेला माया चाहिँ महत्त्वपूर्ण थियो होला, प्रेम कति कुनै बेला चाहिँ माया प्रेम महत्त्व थियो होला, होइन, समाजप्रति, आफ्नो परिवारप्रति, दाजुभाइप्रति, होइन।
हजुर,
अब अहिले चाहिँ त्यो सबै छोड्नुभयो, त्याग भयो।
सब छोडेँ हजुर। यो हरि आत्माको हरि हुने रहेछ बदमास। यो हरि ठौराउन मान्छेले सकेन भने त्यही मान्छे बिग्रिने रहेछ।
ए।
अब एउटा केटीमा एउटा केटाले मन चिताउँदै लियो भने त्यो अवश्य बिग्रिन्छ। जो चिजमा पनि त्यो मन चिताउँदै लियो भने त्यो अवश्यै बिग्रिजान्छ। हेर्नुहोस्, त्यो त ग्रह आइयो पुरै, त्यसको सब धन सम्पत्ति सबै नाश हुने जस्तो आउँछ। सिद्धान्त रूपमा पक्का निर्णय नछोडेर लियो भने त्यसको कोही पनि बिग्रिँदैन
अनि त्यसो गर्दाखेरि त संसारै चल्दैन त फेरि।
हजुर।
सन्तान चाहिन्छ होला, मान्छे चाहिन्छ होला, सृष्टि राख्नलाई चाहियो त।
सृष्टि राख्न चाहियो
त्यो त हजुर अब शिल्पीहरूलाई त त्यही त मैले भने त अब आफ्नो शरीरको आफ्नो आत्मा निदान त गर्ने हो भने सबै कुरा छैन। जहिले मन पऱ्यो बोल्यो उतैतिर दुई बाटामा हर्ने भने मान्छे बिग्रिजान्छ। अब अहिले जानी जानी बुझी बुझी त मान्छेले काम गर्छन् भनेपछि अब तिनलाई के सम्झाउने के भन्ने?
हजुरले पनि अब त्यो माया प्रेम सबै कुरा भोगेर अन्तिममा चाहिँ अब यो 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 यही नै तपाईँलाई हरिप्राप्त आयो, यही गर्न मन लाग्यो, होइन?
यो अवस्थामा।
भनेपछि मान्छेले चाहिँ ज्ञान आफै सिक्दै भोग्दै जाँदो रहेछ भन्ने लाग्यो।
त्यही त हजुर भनेर त यो हरि बिगार्नु पर्ने रहेछ बाबु। मान्छेमा त यो जिन्दगी यो त कटपङ्गै हो हजुर।
बाबु अलिकति पानी हालिदेऊ त, अलिकति
नारायण नारायण नारायण
जस्तो अब तपाईँले ठाउँ पनि चेन्ज गर्नुभयो क्या, ठाउँ
धुवा
हजुर।
धुवा बस्नु त।
पनि परिवर्तन गर्नुभयो, त्यहाँको मान्छे भेरीको किनारमा आएर बस्नुभयो, होइन?
बस्नु
हजुर हजुर
भनेपछि त्यहाँभन्दा त यहाँ चाहिँ तपाईँलाई आनन्द लाग्यो नि त यो अवस्था।
आनन्द आनन्द हजुर।
एकान्त पनि भयो।
मेरो साथी नै यही हो, यही साथी हो।
मन्दिर
तर किन भनेपछि मैले सबै पढ्यो अनि सब यताउता चाहिँ अब अरू विज्ञान त मैले पढेन। कसैले केही पढ्छन्, कसैले चाहिँ सिडिओ साहेबको चाहिँ लाइन पढ्छन्, कसैले चाहिँ पढाइमा पनि त हरे हरे पढाइ छ नि त हजुर।
कहिलेदेखि हो यहाँ?
हजुर यो अझ भर्खरै हो हजुर।
कहिले? भर्खरै हो।
भर्खरै पुग्यो हुनाले
बिहेश्वरी।
ए
फेरि त्यहाँबाट फेरि तलतिर बनायो। यस्तै मन्दिर छ उहाँ, यस्तै खाली छ हजुर। उदाहरण नहुने भयो र
यहाँ अनि जस्तो हजुरलाई अब यो यहाँ खाने अन्नहरू चाहिएला, कसले दिन्छ?
त्यो त आफै आउँछ हजुर, त्यसको चिन्ता हुँदैन।
ए, मान्छेहरू भक्तहरू आउनुहुन्छ।
अब यो मन्दिर त उनले बनाएर मेरो पासमा एउटा 5 पैसा नभएको मान्छे, मेरो चलन छ कि माग्ने नै, कसैको दान लिने नै, कसैको घरमा गएर खाने नै, अर्काको चिज खाने नै, अर्काले बनाएको मैले नभोग्ने, यति काण्ड भएको मान्छेले
ए
ए।
के गर्ने? अब म जति जोगी भए पनि उनी लाभैमा छन्। हेर्नुहोस्, ठुला ठुला पकेर बानेका ठुलो घमण्ड गरेर आउँछन् जोगी, आत्मामा लाभै छ हजुर। पैसा खुट्याउने माया हुन्छ।
हजुरले यो चाहिँ कति वर्ष भयो यो लटा?
लटा
यो वर्ष त अब भयो केही 15, 16, 20 वर्ष भयो। तर अहिले यो लटा चाहिँ उ भएर सुनेर सकिन धान्न र राखेको छु।
अझ लामो थियो।
अझ राम्रो भयो।
ओ यत्रा अत्यन्त भयो भएको। यो पनि यहाँबाट वहाँसम्म छ
नुहाउँदाखेरि के गर्नुहुन्छ त?
हजुर।
नुहाउँदाखेरि
नुहाउनु पऱ्यो अनि त्यसै म फेरि बेस गरी भिज्छ हजुर, भिज्छ अनि भयो हजुर।
यो भिज्छ, सुक्न धेरै टाइम लाग्छ होइन? सुक्न टाइम लाग्छ होला।
हजुर अनि त्यही हो बाबु। अनि त्यहाँदेखि सत्रस्तानी जुगो परानी अस्तानी भस्म खरानी हुने रहेछ। हेर्नु यो कुरा चाहिँ सत्य जाने बुझेर लिनु होला। तर झक्सीमा चाहिँ स्रोतमा एउटा आयो खाल्दै त्यो पनि अल्ताम खाल्न के हुन्छ र? पहिला त्यही मेलाबाट त्यहाँदेखि उसको जिन्दगी बिग्रियो, पाप कमायो बिल्कुलै जोही थाहा छ चाहिँ नागा भोगा राख्यो, आफूले जग्गा जमिन बेच्यो, ढुङ्गा एउटा चाहिँ ऊ किन त्यहाँ यहाँ आएको त मुरले डाँडामा।
त्यहाँ डाँडामा माथि
हजुर, त्यसको बाजाको जमिन जग्गा त्यहाँ बाजा धनी थियो।
धामी हुने तिमी?
हजुर, बाजा धनी थियो, खुब यताउता चलाउँथ्यो, ढङ्गली बस्थ्यो, अनि आराम काम गर्थ्यो।
हो, आर्मी काम गर्छ।
अहिले त त्यो छोराले त पिना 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 सबै भुटी पास भएन। अस्ति यहाँ आएको त्यसको छोरो यहाँ मन्दिर हेर्न पछि कुराकानी त्यही गरेर केही एउटा एउटा थोरै चिम्टो हामीले पाएनौँ, सब खालियो बड्डाले। मैले भन्यो बाले के गर्छन् त, अनि कसो गर्छन् त, जहाँ पनि म रोइ बा पिकिन सब फिट्दै दियो भनिकन भने क्या।
चाहिँ यहीँ बस्नुहुन्छ, अब अन्तिम समयसम्म यहीँ बस्ने धोको छ कि अन्त फेरि अर्को मन्दिर जाने?
अब हजुर
अब फेरि अर्को ठाउँ जाने कि यहीँ बस्ने? अब यहीँ नै बस्नुहुन्छ?
नै नै अब त यो आखिरी भयो त भने त।
हजुर। ए,
अब यहीँ बर्मा लिन हुने होइन, यहीँ बर्मा लिन हुने।
हजुर बस
अनि हजुरको उमेर कति भयो अहिले?
उमेर भयो 65।
65।
त्यो उमेर त धेरै भएको हुन्छ है, उमेर धेरै भएको हुन्छ त।
हजुर नै यो हामी जोगीहरूको चाहिँ रूपमा अब हजुरहरू चाहिँ गाडी डुङ्गा ठ्याकठुक सब ठ्याकठुक गरेर चाहिँ उमेरमा चाहिँ अब जवान र बड्डा चिनिनुहुन्छ। हामी जोगीहरू बड्डो पनि चिनिँदैन, जवान पनि चिनिँदैन हजुर। अब यस्तै हो। अब अहिले पूजा गरेपछि आङभरि खरानी घस्नु पऱ्यो
हजुर,
अनि र
यहाँ चाहिँ अब भक्तहरू आउने हुन्छ, यसो कुन कुन दिन आउनुहुन्छ यहाँ पूजा गर्न आउने त्यस्तो केही छ?
हजुर भक्तहरू चाहिँ तिनी भक्तहरू आउँछन्, पूजा गर्छन्, लिन्छन्, खान्छन्, जान्छन्, देवीले बोका चढाउँछन्।
मन्दिर पनि छ
त्यो त त्यो बोका चढ्ने कुण्डल त हो यो।
तलको? ए, यहाँनिरको?
यहाँ पनि चढाउँछन्।
यहाँ मौला
ए
चढाउँछन्, खान्छन्, जान्छन्।
ए, यहाँ देवीलाई?
देवी पार्वता क्या
ए
ए
गङ्गा मैयाले त अनि अहिले उनको बन्ना भयो भन्ने बुझ्नु भयो र अहिलेसम्म पार्वताको ध्यान गरियो।
ए ठिक ठिक।
अब फेरि गङ्गामा आइयो। अब गङ्गाको भाग पार्वता जे थियो गङ्गा माइली हुन्,
ए ए
यिनी काण्ड हुन्छ।
अनि यो ज्ञान प्राप्त हजुरले आफै ध्यान गरेर पाउनुहुन्छ?
मैले कोही छैन मेरो गुरुहरू, मैले आफै अब उत्पन्न।
ए, ध्यान पनि गर्नुहुन्छ?
ध्यान त अब नम्बरी नम्बरी ध्यान, झन् ध्यानै गुरुहरूले जोगीहरूले कोहीले जानेकै छैनन्, कोही गुरुले जानेको छैन। आफ्नो रातो कालो ढाकोमा पहिला रातो लगाए त्यो खाए मिली। अन्त त म घुमिनु जापान गएँ, पाकिस्तान गएँ, अमेरिका गएँ, जहाँ पनि जति गुरु किन लाखौँ करोडका हिसाबले गुरु भेट्या लाभै मात्रै हर्ने, लाभ ज्यादा हजुर,
गुरु भए पनि लाभ ज्यादा।
लाभ ज्यादा
अमेरिका प्लेनबाट जानुभयो होला, जहाजबाट जानुभयो?
हजुर। त्यो चाहिँ म गुरुकै जहाजबाट गएँ हो क्या, गयो, मेरो मन परेन अमेरिकामा
ए
कति वर्ष भयो त्यहाँ अमेरिकामा?
हजुर,
कति वर्ष भयो? कति वर्ष भयो अमेरिकामा
बसेन क्या हजुर, बसेन।
बस्नु भएन?
म गएँ 3-4-5 दिन घुमेँ, म फर्किएँ। गुरुलाई मैले आज्ञा गरेँ कि म यहाँ बस्ने मेरो इच्छा छैन, यहाँ ज्यादा इसाई मन्दिर छन्, इसाई धर्म रहेछ, म यहाँ बस्न सक्दिनँ भन्ने साथ चाहिँ गुरुले पछि फिर्ता दिनुभयो र आएँ।
अनि जापानमा बस्नुभयो कति?
हजुर जापानमा त 2 वर्ष बस्यो,
जापानमा कति बस्नुभयो? ए लामो बस्नुभएछ।
म त धेरै मजा लाग्यो हजुर।
त्यहाँ हिन्दूहरू पनि छन्? हिन्दूहरू छन् छैन?
हिन्दी
हिन्दू हामी जस्तो हिन्दू धर्म मान्नेहरू
खै पक्वा
जापानमा? ए
अनि जस्तो अब हजुरले यति धेरै कुराकानी गऱ्यौँ हामीले होइन, अब चाहिँ हजुर चाहिँ अब जस्तो हजुर हामीले कुरा गरेको पनि यहाँ अहिले धेरैले हेर्नु पनि भएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ अबको यो संसारमा के गर्दा ठिक होला, तपाईँको के छ अरू यस्ता युवा मान्छेहरूलाई के भन्नुहुन्छ?
त्यस्तो कुरा।
त बाबु अहिले पूजासुजा गरेपछि दिनमा आएर बसेर राम्रो तरिकाले त गफ हुन्छ। अहिले हाम्रो पूजै भएको छैन, तिनी कुराको चाहिँ खोल्न सकिँदैन बा अहिले।
ए ए ठिक छ ठिक छ। अनि जस्तो चुनाव हुँदैछ देशमा होइन?
तपाईँले
हजुर
चुनाव हुँदैछ देशमा,
चुनाव
चुनाव हुँदैछ, तपाईँलाई कस्तो लाग्छ? अब शान्ति होला के होला? मिल्लान् सबै राजनीतिक दलहरू नेपालमा? छैन।
होइन, यो भ्रष्टाचारी नभएसम्म मुक्तान्त नहुने भनेको छ। मर्नुपर्ने धेरै कुरो अड्डामा चाहिँ भुक्तान्ती नभएसम्म नेपाल राष्ट्र बन्दैन बाबु, यो त ग्यारेन्टी लिनुहोस्।
के अब के हुन्छ त? अब नयाँ नयाँ सरकार बनाउने, नयाँ नयाँ पार्टीहरू खुल्दैछन्।
कोही पार्टी छैन, कोही सरकार जन्मेकै छैन यहाँ।
त्यस्तो नेता जन्म्या छैन।
बिल्कुलै चोर र ठगी मात्रै हुन्। मलाई जो पनि गर्नुहोस्, म देखेको कुरो साटै भनिदिन्छ, बिल्कुल चोर र ठगी मात्रै छन्।
अब फेरि राजा आउने भन्ने छ त के छ यसमा?
कोही राजा आयो, राजा मारेले राजा आउँछन्, कोही आउँदैन हजुर।
राज संस्था
मान्छे मारेर सरकार भइरहेको छन् यिनीहरू,
नै नै नै, त्यो त भयो, मान्छे मार्यो। अब पुनः राजा आउने भन्ने हल्ला छ त, राजा फर्किने सम्भावना छैन, राज संस्था पुनर्स्थापना हुँदैन।
आउँदैनन्। बढ्यो, केही हुँदैन हजुर। यो छलफल धेरै छ यहाँको, नेपाल राष्ट्रको छलफल ज्यादा छ। भगवान् शङ्करले जो गर्नुहोला पछाडि वास्तवमा सिद्धान्तमा थाहा पाउनुहोला। देवी पार्वती कालीले यो छलफल नगरेसम्मलाई यहाँ नेपाल राष्ट्र त कुनै हालबाट छैन।
हिन्दू राज्य स्थापना गर्ने भन्ने छ होइन?
अब अहिले हेर्नु कुरा गर्दै मसँग कुरा आउँछन्, यो बोइलर भन्ने चिज छ जस्तो गन्दा चिज त कुनै चिज पनि छैन। मान्छेको हड्डी त्यसैमा छ, मान्छेको मासु त्यसैमा छ, मान्छेको खुन त्यसैमा छ। त्यो बनाएर बिजुलीबाट पैमास गरेर त्यो बच्चा बनाएर निकाल्यो पुरुष निकालेर। त्यो बोइलर नखाने मान्छे एउटा कहीँ जन्मेकै छैन। यो भ्रष्टाचारी भयो
मति भ्रष्ट गरिदियो,
हो। अब सरकारले, तपाईँको सरकारले के गरेको छ? अब 11 दिन भगवान्ले मान्छन्, 7 दिन 8 दिन 5 दिन जनतालाई बनाइदिएको हो महादेव शङ्कर भोलेनाथले। उनकै राखेको कानुन हो, उनले बनाएको यो भूमि हो, उनले बनाएको हाम्रो जीवन हो, हाम्रो जिन्दगी उनले बनाएको हो। उनलाई भद्दा बनाएर अहिले हेर्नुहोस्, कुचिल्या नमान्ने जो यस्ता यस्ता मन्दिरमा आइकन चाहिँ उ गर्ने, भेटा चढाउने, माथा टेक्ने, कुचिल्या चाहिँ आइमाईले कुचिला नमान्ने बनाइदियो
संस्कार नमान्ने बनाए, धर्म संस्कार नमान्ने बनाए।
हो। हो, त्यो उसको भद्दा हुनेको हुनाले त्यो छलफल नगरेसम्म देवताभरि यहाँ छँदै छैन।
यो छलफल तपाईँको उसमा कहिलेसम्म हुनसक्छ त? अब
त्यो त अब भगवान्को कुरा त भइ हजुर।
सृष्टिको छलफल भन्ने भयो एउटा होइन? अब यो सृष्टिको छलफल गर्नलाई त्यो देवता देवत्व अवतरण भएर छलफल गर्नुपर्ने भयो।
अब हामीहरूलाई भक्तजनहरूलाई
तपाईँको उसमा ध्यान गर्दाखेरि कहिलेसम्म होला भन्ने लाग्छ? कति पुस्ता अथवा कति वर्ष?
अब थोरै छ, धेरै छैन हजुर। हामीलाई भनेको कुरा यो छलफल नगरेसम्म यो गाउँ भूमि सही छैन बाबु भनेर चाहिँ नि भनेको कुरा अब हामीले सुनेको मात्रै हो। अब हामी त्यो गर्न के सक्छौँ र?
भूमि अशुद्ध भइसक्यो यसको मतलब।
भूमि अशुद्ध भयो, भूमिलाई जबत भएको छ। अनि अहिले भूमिले के कार्य गरेर चाहिँ जब भूमि सफल नभएसम्म यो राष्ट्र सफल हुन सक्दैन हजुर।
यो त कलियुग भयो होइन? कलियुग भयो, कलियुगको अन्त्य भएपछि सत्ययुग आउने भयो होइन?
हो
अब सरकारले पनि त्यस्ता काम गर्नु पर्यो भन्ने भयो यहाँले। मान्छे त्यहाँ पुगेका मान्छेहरूले यस्तो धर्म कर्मका कामहरू, अलिकति मान्छेलाई सत्मार्गमा दिने कामहरू होइन?
त यस्तो कुरा हजुर। अब हजुरले भनेको सबैले मान्ने, मैले भनेको सबैले मान्ने, एउटा नीतिमा हर्ने भइदिए भए किन बिग्रिन्थ्यो सरकार, किन भूमि बिग्रिन्थ्यो? जति मान्छे मारेका छन् हातले हानेर मार्छन्, यहाँ ल्याएर पोस्ट अफिस गराएर के खुवाउँछन्, पिरो खुवाउँछन् कि घाँस खुवाउँछन् कि के खुवाउँछन् हजुर। फेरि आफै मर्याउरो त झुटी मर्याउरो त भनिदियो, लिएर पोलिदिया, उनको ज्यान हानेर मरेको छ। मेरा सामान्य मैले देखेको छ
आखिर पाप त हो त, पाप।
हो। कति कति पाप कमायो नरले, कुन कुन हुन्छ सजाय, त्यो सजाय भुक्तान त नभएसम्म कोही जनताको काम छैन बाबु।
यो सजाय भुक्तानी गर्नु अझै टाइम लाग्छ भन्ने भयो।
टाइम लाग्छ हजुर, टाइम त लाग्छ।
र
तपाईँ ध्यान गर्नुहुन्छ, राति ध्यान गर्नुहुन्छ,
हजुर ध्यान हुन्छ होला,
अनि ध्यान गर्दा कोही पनि मान्छे नआउने, आफैले ध्यानमा बस्ने, अनि त्यो ध्यानमा बाबालाई केही आकाशवाणीहरू केही हुन्छ,
ध्यानमा
दैवीय शक्तिले आएर आकाशवाणी गर्ने यस्तो भएको छ भनेर भन्ने त्यस्तो केही हुन्छ?
त्यो हुनसक्छ।
त्यो भएपछि अनि त्यसलाई नै फैलाउनु पऱ्यो त,
त्यो रातिको ध्यानमा हुन्छ, दिउँसो ध्यानमा हुन्छ।
याद हुन्छ त्यो।
रातको ध्यान हुन्छ, जल ध्यान, शङ्कर ध्यान, गाय ध्यान, कर्म ध्यान, भूति ध्यान, महादेव ध्यान, रोनको ध्यान, चित्त ध्यान, आत्म ध्यान भयो भनेपछि त्यसमा त्यसपछि के देख्यो। अनि त्यसैमा त भुल्ने त हो, पर्सि देख्यो अनि मन हौसला उतै गर्ने भयो।
अनि त्यो ध्यान गर्दाखेरि भगवान्को अवतार हुन्छ, आउँछ, रूप देखिन्छ, अनि केही भगवान् त्यति बेला केही सल्लाह दिने, केही सुझाव दिने, यसो गर भन्ने आदेश केही हुन्छ?
त्यो देखिन्छ। हो हो, त्यो आगे हुन्थ्यो र म सबैलाई हेर्ने, सबको बौला पागल सन्चो बनाइदिने, हरेक किसिमको डाक्टरले नसक्यो भने म सन्चो बनाइदिने गर्थेँ। हो तिनीले बनाएको मन्दिर हो यो। त्यो अहिले चोकबाट हरियो
ए त्यो शक्ति छैन।
न अब हेर्न नपाउने, त्यो मन्त्र तन्त्र फुक्न फाल्न नपाउने, त्यो भगवान्को ध्यान मात्रै गर्ने बस।
ए पहिला गर्नुहुन्थ्यो त्यसो भने,
पहिला त्यो गर्थ्यो क्या, गरेर पछि तिनी सबैको छैन सबैहरू त नत्र यो मन्दिर बनाउन उनलाई यहाँ आइकन मेरो मलाई मन्दिर बनाउनु किन सोध्थ्यो र?
त्यो सबले राम्रो भएको कारणले अहिले बनाए।
हो बस उनको सबै सप्रियो, छोरा नहुने छोरी, छोरा नहुने छोरा, धन नहुने धन, धन नहुने धन, कस्ता कस्ता मर्न सक्दा गया मान्छे पनि तयार गराइदिँदाखेरि यहीँ जरकोटमा पनि कति बनाए गराइदिँदाखेरि अब उनले त्यही धर्मले अहिले हामीले
अब तपाईँले ध्यान गर्दाखेरि अब सृष्टिको सद्मार्ग दिनलाई के माग्नुहुन्न भगवान्सँग?
हजुर
सृष्टिलाई सद्मार्ग लगाउनलाई केही ध्यान गर्दाखेरि त माग्नुहुन्छ केही भगवान्सँग?
भगवान्ले त माग्ने हो र नीति पुगेको छैन। हजुर
पुगेको छैन।
नीति पुगेको छैन, पुगे आफै एउटा बाह्रै सूर्य आउनेछन्। हेर्नुहोस्
एक सूर्यले यदि ताप्ने 12 सूर्य आएर त भस्म खरानी भइजाला त।
खरानी हुने त भने आउँछ त भने त मैले अहिले बाह्रै सूर्य आएका छैनन्। मान्छेले एउटै सूर्यको पूजा गर्ने चिन्दैनन्। कति छन् सूर्य? बाह्रै सूर्य छन्, बाह्रै कृष्ण छन्।
अहिले एउटा पूर्वतिर एउटा अवतार भएको छ, हिमालय पर्वतबाट र एउटा ढुङ्गा आएर यो यस्तै तपाईँ यस्तै भक्तिले ट्याक्कै त्यो ढुङ्गाबाट गरेर त्यो सबै निउ गरिदिने।
न्यु गरिदिने
छ आएको छ, दिइरहेको छ, सुन्छौँ कि हामी, उसमा देखाउँछ त्यस्तो शक्ति के। कैलाश पर्वत आएको ढुङ्गा, त्यो ढुङ्गाबाट आएर पानी छर्किदिने भने सबै निको भइहाल्ने, कान नसुन्ने मान्छे सुन्ने बोल्ने त्यस्तो हुने, अस्पताल गएर पनि निको नभएको मान्छेहरू अनि निको हुने भन्ने आएको छ।
हुन्छ होला होला होला,
अब यो दुई गरी काठमाडौँमा छ, तिनीहरू आउँदैछ, त्यो पनि बाबा तपाईँ जस्तै बाबाजी हुन् उनीहरू, तपाईँ जस्तै बाबाजी हुन् एकजना।
त्यो होला होला होला। हजुर हुनन् हुनन्, किन मैले त किन भन्छु,
शक्ति के, शक्ति, दैवीय शक्ति के।
मेरो त अहिले त शक्ति छैन बाबु, अहिले त शक्ति भइसक्यो। अब मलाई खालि ध्यान मात्रै मन बनाइदिए। मैले अघि हुन त मैले अमूल्य अमूल्य चिज काम गरेको हुँ र धेरै जस्तो चाहिँ सब गरेको हुँ, तर त्यति गर्दाखेरि पनि मान्छेले चिन्न सकेन, आफ्नो ढेउरी छोडेर जान्छ। अनि मान्छेको जात
त्यही भए त कलियुग भयो त।
सफल मान्छेले असफल बनाइदिन्छन् क्या।
कलियुगमा पनि सबैको नाश भएपछि जो धर्मात्मी छन् ती मात्र बच्छन्, त्यसमै फेरि सृष्टिको फेरि ऊ हुन्छ।
हो हो हो, त्यो सबै उहाँ बाबुले भन्नुभयो नि त, अब त्यसले के हुन्छ त्यसले के हुन्छ भनी सोध्नुभयो। अहिले सोध्ने त्यति कम को बेला छैन भए बसेर राम्रोसित होस तानेर उहाँलाई पुकारा गरेर उहाँको पूजा ध्यान गरेपछि यो हुन्छ नि।
अब एक दिन आएर होइन,
त्यो अब एउटाले फेरि मैले भनिदियो हजुरले पत्याउनु हुन सक्नुहुन्न। मैले के भन्ने चिजमा आजभोलिको कस्ता कस्ता 18 दिन 19 दिन समलाई सुत्या गाई उठाइकन उसै बेला दुध दिने बनायो भने त्यो चिन्न सकेनन्। अनि 50 वर्षसम्मलाई बच्चा नपाएकाले 50 वर्षका छोरो पाएर पनि त्यो चिन्न सकेनन्। केही गरी मान्छेले चिन्न सक्दैन, त्यो के कुरा गर्ने? आफ्नै ध्यान निर्णय मात्रै हो, पत्याउन सक्दैनन्। नपत्याएपछि त्यो काम कल्याण हुँदैन।
जे होस् हजुरलाई अब यहाँ बस्नलाई सबै ठिकै छ।
कुरा यही हो बाबु। हजुर
अब जे होस् यहाँ हेर्नको लागि कतिखेर आउनु पर्यो त? तपाईँसँग अरू कुरा गर्नु पर्यो भने कुन बार कुन समय राम्रो हुन्छ?
त्यो बार समयको त त्यसमा ठेगाना छैन बा, त्यो पनि बार एउटै हो।
हाम्रो मान्छेको हरिले कहीँ सुन्तला बार के हुँदैन, बुधबार हाल्नुहुन्छ, मङ्गलबार फलानु, जोग्य एउटै हो। चित्रमा माथि चाहिँ एगिता फलमा लेखेकै हुन्छ, सब बार सबैले हुन्छ। तिथिले गडबड बनाउँछ, कुन बारमा कुन तिथि बस्न गएको छ, को के तिथिमा मृत्यु जोग कहाँ छन् हो, यिनीले भेटाउँछन् र जनतालाई अलिक दुःख हुन्छ। र नत्र चाहिँ सबै बार एकै हुन्। कुराकानी गर्नलाई, बस्न उठ्नलाई कसै दिनमा बोल्न पाउने, कसै दिनमा नपाउने त्यस्तो कार्यक्रम छैन मसँग बा।
ए जतिखेर पनि हुने भयो।
जतिखेर पनि हुने जानेको चाहिँ नि सुम्लाउने त हो र हजुर नै एक्लै सुन्दैन, काम हुँदैन बाबु। तपाईँ म भन्नु तपाईँले सुन्नु होला, त्यो त्यसै उड्ने हो।
होइन होइन।
ठिक छ, ठिक छ, ठिक छ।
यो भन्ने जवाब मैले दिएको हो, त्यो बुझ्नुभयो हो।
ए ठिक, बुझेँ मैले। हस् हस्, हुन्छ, धेरै धेरै धन्यवाद। अहिले पनि कुराकानी गऱ्यौँ, धेरै कुराकानी भयो होइन।
अब एकान्त समय मिलाएर।
अब यो कस्तो,
फेरि अर्कोचोटि हामी यस्तै गरेर फेरि कुराकानी गर्नेछौँ होइन।
अब हजुर यो कार्य बारेका पत्रकार हुनुहुन्छ, त्यो कुरो मैले जाँच मन पऱ्यो, सबै गए कस्तै कस्तै आउला, त्यो सब मैले पुग्दैन र हजुरले पुगेर कल्याण हुँदैन।
हो हो हो।
त्यो त गोप्त हिसाबमा हजुरले लिएर
काटछाँट गरेर।
हो बस, तब त्यो कामले उदारता हजुरलाई दिन्छ, फल दिन्छ, सब दिन्छ।
ठिक छ, हुन्छ, धन्यवाद है। हस्।
हजुर त्यो फुक्का।